आज चाहिँ साथीहरू म छर्लक्क लाएर होइन एक्लो सोलो राइडमा हिँडिरहेको छु। त्यसैले गर्दाखेरि तपाईँहरू पनि राइडमा कहिलेकाहीँ निस्किने गर्नुहोस् है। मेरो यो बाइकमा चाहिँ म डाँडा काँडामा एक्लै रमाउन निस्किरहेको छु है साथीहरू। अब टक्क लाएर रेडी हुन्छु होइन, अनि टक्क बाइक चल्छु अनि स्टार्ट गर्छु, त्यसपछि हिँड्छु। यो बाइकले मलाई धेरै साथ दिएको छ, अगाडि पनि साथ दिनेछ भन्ने लाग्छ है। Let's go to the ride today in my best bike है। यो बाइकमा टक्क बसेर म आनन्द लिँदै अहिले चाहिँ म टक्क लाएर यो काठमाडौँको भिडभाडको ठुलो पिच गरेको रोडमा स्लो मोसनमा हिँडिरहेको छु। अब यहाँबाट अगाडि टक्क लागेर होइन यो डाँडा काँडाको बिच बाटोमा हिँड्ने छु होइन। तपाईँहरू आफै पत्ता लगाएर भन्नुहोस् म कुन डाँडा गएँ होला भनेर। आशा छ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ र साथ पनि दिनुहुन्छ भनेर होइन। कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Let's go to the डाँडा। ल त साथीहरू, म चाहिँ टक्क लाएर यो डाँडा काँडामा आइपुगेँ होइन। यो मेरो देशको डाँडाहरू हेर्दै हिँड्नको मजा नै अर्को छ भनेको हेर्नुहोस् न, कस्तो रमाइलो क्या। अब यो ठाउँ नै रमाइलो लाग्यो मलाई होइन। अग्लो अग्लो डाँडाहरू छन् अनि टक्क ठाउँ ठाउँमा पहिरोहरू गएको छ, बाटोमै पानी बगेको छ अनि बाटो अलिकति हिलाम्मे पनि छ अनि अफरोड छ होइन। अब मेरो बाइकको लागि यो बाटो एकदमै राम्रो जस्तो लाग्यो होइन, किनभने बाइक चाहिँ अफरोड हो, अब पिचमा मात्रै कति कुदाउने त भनेर सोलो राइडमा आज निस्किएर यसरी टक्क लाएर धेरै गाडीहरू नहिँड्ने ठाउँमा चाहिँ बाइक कुदाइरहेको छु। मैले आफ्नै किसिमको मजा महसुस गरेको छु। मैले सबैको रमाउने आफ्नो तरिका हुन्छ, जसमध्ये मेरो तरिका चाहिँ सोलो राइडमा निस्किएर एक्लै आफू आफूसँगै कुरा गर्दै हिँडिरहेको छु र यसको आनन्द अर्कै किसिमको महसुस गरिरहेको छु मैले। सधैँ साथीभाइसँग रमाइलो गरिरहने व्यक्तिलाई साथीभाइ नै चाहिन्छ, एक्लै रमाउने व्यक्तिलाई एक्लोपनले पनि रमाइलो दिइरहेको हुन्छ। अब म चाहिँ बाइकसँग रमाउँछु, त्यसैले गर्दाखेरि बाइक लिएर निस्किएर यसरी चाहिँ ठाउँ ठाउँमा घुम्छु, रमाउँछु र मेरो पीडाहरूलाई म आफै कम गराउन सहयोग गर्छु साथीहरू। त्यसैले गर्दाखेरि कहिलेकाहीँ तपाईँ पनि एक्लै बाइक लिएर यसो कम्तीमा पनि 30-35 किलोमिटर जति आफ्नो डाँडा काँडा घुम्नुहोस् र आफ्नो पीडाहरू धेरै कम भएको महसुस गर्नुहोस् है। अब हाम्रो जिन्दगीको दौडमा धेरै दुःख गर्नुपर्छ होइन। त्यो दुःख गर्ने सिलसिलामा चाहिँ हामीले कति कुराहरू साथीभाइलाई र आफ्नो घरको मान्छेलाई पनि सेयर गर्न सकेका हुँदैनौँ, सुनाउन सकेका हुँदैनौँ, भन्न सकेका हुँदैनौँ, बुझाउन पनि सकेका हुँदैनौँ नि। त्यस्तो कुराहरू चाहिँ आफूले आफैलाई भन्दै यसरी एक्लै राइडमा निस्किँदाखेरि साह्रै मजा आउँछ है साथीहरू। आफूले आफूलाई गाली गर्ने, आफूले आफूलाई माया गर्ने अनि आफूले आफैलाई चाहिँ स्पर्श गर्दै म म नै हो भन्दै सोच्दै हिँड्नुभयो भने आगामी आउने दिनहरूमा तपाईँले कुनै पनि काम गर्नु पर्दाखेरि एकदमै नरम भएर सोच्न सक्नुहुन्छ। यसरी एक्लै राइड निस्किनुको फाइदा भनेको चाहिँ यो हो। यसरी एक्लै राइड हिँड्नु पनि एक प्रकारको डिप्रेसनको औषधि हो, एन्जाइटीको औषधि हो होइन। अनि अब एउटा हुन्छ नि योगा जस्तो पनि हुन्छ है। यो चाहिँ अब बाइक राइड योगा पनि भन्न मिल्छ यसलाई। अब यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ साथीहरूलाई यदि राम्रो लाग्छ भने कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र एउटा सानो र मिठो कमेन्ट पनि छोडिदिनु होला जिन्दगीको विषयमा होइन। अनि यहाँहरूको लागि मैले सकेको र जानेको ठाउँहरू देखाउँछु पनि र यसरी भिडियो पनि बनाउँछु, आफू रमाएको पनि बनाउँछु र तपाईँहरू रमाउनुको लागि के गर्नुपर्छ भनेर पनि सिकाउँछु है, मैले बुझेपछि र मैले जानेपछि। यति भन्दै आजको यो भिडियोबाट चाहिँ साथीहरू म यहाँबाट bye bye, tata, see you भन्न चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेटौँला नि ल। यसरी नै एक्लै राइड गरेको बेलामा म मेरो भिडियो यहाँहरूलाई चाहिँ नै प्रस्तुत गर्दछु है त, यही युट्युब च्यानलद्वारा। त्यसैले गर्दाखेरि कृपया लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब बिहान हेर्नुभएको छ भने शुभ दिन, र राति हेर्नुभएको छ भने चाहिँ गुड नाइट, शुभरात्रि भन्दै म बिदा भएँ है।